इलिगल वाइल्ड लाइफ ट्रेड अन्तर्गतमा युथहरूलाई, युवाहरूलाई मात्रै अगाडि लगेपछि मात्रै संरक्षण सम्भव छ भन्ने विश्वासका साथ त्यो पनि आज उहाँहरूले यो जब क्रिएट गर्नुपर्छ, जीवन धान्नुपर्छ। जीवन धान्नुको आधार चाहिँ संरक्षण हो। त्यो संरक्षणको आधारले संरक्षण गर्नलाई युथहरूलाई अगाडि ल्यायो भने उहाँहरूको जीवन पनि धान्न सकिन्छ, रोजगार सिर्जना हुन्छ, साथसाथै संरक्षणमा दिगोपन आउँछ भन्ने कुरा प्रष्ट भएको हुनाले तालिम दियौँ। 100 जना युथहरूलाई धेरैले जब पाइसकेको छ, धेरै जब पाउने कुरामा छ, कतिले आफै ट्रेनिङ लिएर पनि ट्रेनर भइसकेको छ। यो देखेर हामी बडा उत्साहित भएका छौँ र संरक्षण राम्रो युवाको हातमा जाँदैछ भन्ने म विश्वास छु।
किन आवश्यक भयो यो प्रोजेक्ट र कहिलेदेखि सुरु गर्नुभयो? किन आवश्यक र कहिलेदेखि सुरु गर्नुभयो यो प्रोजेक्ट?
किन आउँछ यो प्रोजेक्टको आवश्यकता भनेको जब संरक्षण गर्नलाई युवाको चाहिँ सहभागिता चाहिन्छ भने युवालाई चाहिने त रोजगार हो नि त। त्यो रोजगारको ल्याउने किसिमको यो संरक्षणमा एकदमै ट्रेड कन्ट्रोल गर्ने, पोचिङ कन्ट्रोल गर्ने मात्र होइन कि साँच्चैको युवाहरूलाई चाहिँ समायोजनमा त उहाँले प्रत्यक्ष सहकार्यमा लान सकिन्छ भन्ने हिसाबले प्रोजेक्ट ल्याएको 3 वर्ष अगाडि। त्यो प्रोजेक्ट 3 वर्ष ल्याउँदा तुरन्तै हामीले काम गरेर 2 वर्षसम्म निरन्तर तालिम दिएपछि अब यो तालिम पनि सर्टिफाइड तालिम हो कि गाइडको सर्टिफाइड छ, कुखुरा बाइसहरू सबैको सिटिभिटीबाट सर्टिफाइड छ। त्यस कारणले गर्दाखेरि पनि यो अब सर्टिफाइड ट्रेन भएको हुनाले उहाँले आफ्नो काम गर्न सकिन्छ, अरू ठाउँमा काम गर्न जान सकिन्छ, आफूले पनि व्यवसाय गर्दाखेरि सर्टिफाइड भएका छन् र अहिले धेरैजना आफैले काम गर्न थालिसकेको छ।
उनीहरूको संरक्षणमा भूमिका के हुन्छ त?
उनीहरूको संरक्षण भूमि त यति महत्त्वपूर्ण भूमिका छ कि नेचर गाइडहरूले गाइड गर्दाखेरि पनि आफ्नो गाइड गर्ने जुन गेस्ट हुन्छ उसलाई पनि सुरक्षित राख्न सक्छ, त्यसको ज्ञान पाएको छ। भनेपछि वातावरण मैत्री कसरी गाइड गर्न सकिन्छ, जनावर मैत्री कसरी संरक्षित चाहिँ गाइड गर्न सकिन्छ भन्ने प्रशस्त ज्ञान र सिप पाइसकेको छ। त्यसले गाइडलाई पनि ठुलो मद्दत गर्छ, जो गेस्टलाई मद्दत गर्छ, साथसाथै उहाँहरूले आफ्नो जुन रोजगार छ त्यसलाई पनि एक तहको माथि लगेर उच्चतम तहको सर्भिस प्रोभाइडर हुने भएको हुनाले त्यसले उहाँहरूको चाहिँ ठुलो चाहिँ अब योगदान पुगेको छ जब क्रिएसनमा। र धेरै मैले भने रिपिट गरेँ, आफैले पनि अब कम्पनी खोलेर काम गर्न सक्ने सक्षम भएका छन्। पार्कको नेचर हेर्न नै आउने हो। त्यो नेचर हेर्न आउने को त टुरिस्ट। टुरिस्टले चाहिने के त सर्भिस। सर्भिसमा कस्तो भने राम्रो खालको सर्भिस, स्माइलका साथ होइन, प्रोफेसनलिजमका साथ त्यो सर्भिस दिन सक्ने क्षमताको हाम्रो चाहिँ युवा जगतलाई बनाउन सक्यो भने त्यो अरूसँग काम गर्दा गर्दा आफैले सिक्न सकिन्छ कि। जस्तै हाम्रो साधारण कुरा गर्दाखेरि र मैले गगन प्रधानलाई भेटेको छु कि राम्रोसँग, उहाँले यही युथहरू हो। अनि युथहरूले कुनै आमा बाउले पनि सम्झाउन सक्छ, आफूले पनि जीवन बचाउन सक्छ, भोलि उसले आफ्नो छोराछोरीले सम्झाउँछ, आफ्नो साथीभाइले सम्झाउँछ होइन। अनि त्यो कुराभन्दा अझ महत्त्वपूर्ण त यहाँ जे जति पार्कहरू नेसनल पार्कसँग हेर्न आउने टुरिज्म इन्डस्ट्रीको लागि तयारी पारेको यो जनशक्ति भएको हुनाले पर्यटन के भएर सम्भव छ त? यही पर्यटन पार्कबाट सम्भव छ। त्यो सम्भव त्यो मुख्य आधारलाई बचाउनु पर्छ भन्ने उहाँलाई भरपुर ज्ञान छ। आधारलाई बचायो भने आफ्नो आफ्नो जीवनलाई रोजगार सिक्योर हुन्छ, आफ्नो मात्र होइन निरन्तर सिक्योर हुन्छ भन्ने ज्ञान भएको त्यो त प्रत्यक्ष सरोकार छ। र नेचर गाइड त झन् गाइडै लिएर पार्कभित्र पस्ने हो, त्यस कारणले प्रत्यक्ष रोजगारसँग सम्बन्धित छ र यसैले गर्दाखेरि हामीले युथहरूलाई ल्याएको कारण नै त्यो।